पूर्वी नेपालको सुनसरी जिल्लामा अवस्थित पवित्र चतरा धाम धार्मिक तथा सांस्कृतिक रूपमा निकै नै ठुलो महत्त्व बोकेको तीर्थस्थल हो। प्रत्येक 12 वर्षपछि कुम्भ मेला सोही चतरा धाममा लाग्ने गर्दछ। हिन्दू धर्म अनुसार अमृतको थोपा खसेको विश्वास गरिने नेपालको सुनसरी जिल्ला स्थित चतरा धाम र भारतका हरिद्वार, प्रयाग, नासिक र उज्जैन गरी विश्वमा 5वटा स्थान रहेको जानकारीमा आएको छ। 12-12 वर्षको अवधिमा कुम्भ मेला लाग्ने गर्दछ, जुन सबैभन्दा ठुलो मेलाको रूपमा परिचित रहेको छ र यसको आफ्नै धार्मिक महत्त्व रहेको छ। सुनसरी जिल्लाको चतरामा आयोजित कुम्भ मेलाको कुरा गर्दा नेपालका प्रथम जगतगुरु बालसन्त महाराजलाई बिर्सन मिल्दै मिल्दैन। कुम्भ मेलालाई विश्वको ठुलो धार्मिक मेला भनिने गरिन्छ। नेपालको प्राचीन हरिद्वार चतरामा लाग्दै आएको 12 वर्षको कुम्भ मेलामा 20 लाख भन्दा बढी मानिसहरू आउने गर्दछन्। कुम्भ मेला आउने भक्तजनहरूले सप्तकोशी र कोशीको नदीका सङ्गम स्थल बराहा क्षेत्रमा स्नान गरी मेलामा सहभागी हुने गर्दछन्। यसो गर्दा स्वर्ग पुगिने भन्ने पनि मान्यता रहिआएको छ। 12 वर्षपछि मात्र लागिने यस कुम्भ मेलामा लाखौं भक्तजनहरूको उपस्थिति रहिआएको छ। जगतगुरु बालसन्त महाराज बिर्सनै नसकिने नाम हो। उहाँ नेपालको जगतगुरु हुनुहुन्छ। यो पवित्र चतरा धाम स्थानलाई विश्व सामु चिनाउन उहाँले ठुलो योगदान पुर्याउनु भएको छ। चतरामा कुम्भ मेला लाग्नुको मुख्य कारण पनि जगतगुरु बालसन्त महाराज नै हुनुहुन्छ। उहाँले धार्मिक ग्रन्थहरूमा भएको कनेक्सन खोज्ने काम गर्नुभयो अनि त्यो कनेक्सन हाम्रो धार्मिक ग्रन्थहरूमा भेटिएपछि त्यही कनेक्सनका आधारमा भारतमा लाग्दै आएको कुम्भ मेला नेपालको चतरा धाममा पनि लाग्न थाल्यो। कुम्भ मेलाको आफ्नै विशेषता रहेको छ। दर्शकवृन्द, हामी पनि कुम्भ मेला पुगेका थियौँ, कुम्भ मेलामा घुमेका थियौँ, त्यहाँका माहौल अनि त्यहाँका दृश्यहरू खिचेका थियौँ। अनि यस्तो संयोग जुड्यो कि नेपालका प्रथम जगतगुरु बालसन्त महाराजसँग पनि कुराकानी गर्ने मौका पायौँ। सँगसँगै त्यही दिन बागेश्वर धाम सरकार पनि आफ्नो हनुमन्त कथा चतरा धाममा भन्दै हुनुहुन्थ्यो। यो निकै महत्त्वपूर्ण कुम्भ मेलाको दृश्यहरू यहाँलाई देखाउँदैछौँ र आउनुहोस्, अहिलेको लागि चाहिँ जगतगुरु बालसन्त महाराजसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछु।
यो कुम्भ मेलाको बारेमा थोरै औचित्य हजुरले, कतिपयलाई त कुम्भ मेला भन्दा के बा अरू जस्तै मेला हो कि भन्ने पनि हुनसक्छ होइन, त्यसको बारेमा थोरै प्रश्न पारिदिनु हुन अनुरोध गर्न चाहन्छु हजुरलाई।
नमामि कौशिकीं गङ्गां स्मरामि कौशिकीं सदा वदामि कौशिकीं नित्यं पापमोक्ष प्रदायिनी। धन्यवाद छ। आजभन्दा 12 वर्ष पहिला कुम्भ मेलाको विशाल समारोहमा सहभागी भएको व्यक्ति आज 12 वर्ष पछाडि झट्टै कुम्भको यो मङ्गलमय बेलामा आएर जगद्गुरुको दर्शन गरेर कुम्भलाई सम्मान गरेको देख्दा मलाई पनि खुसी लागेको छ। म सबै बाबुहरूलाई हृदयबाट सम्मान गर्छु। आजको परिस्थिति कस्तो छ भने युवाहरू धर्मबाट विमुख भएको अवस्था छ, राष्ट्रबाट विमुख भएको अवस्था छ, राष्ट्रबाट पलायन भएको अवस्था छ, मुटुभरि छातीभरि राष्ट्रलाई बोकेर विदेशमा जाने अवस्था छ। किनभने अहिलेको शासन प्रणाली त्यस्तो भएन कि आजका युवाहरू यो देशका रत्न हुन्, सम्पत्ति हुन् र वैभव हुन्। यिनीहरूलाई जोगाउन सक्नु र यिनीहरूको रातो रगत मुलुकको निर्माणको लागि प्रयोग गर्न सक्नु पर्थ्यो, त्यो सकेन। ती राता राता र अत्यन्त क्षमता र शक्ति सम्पन्न पसिनाहरू विदेशमा बगेको अवस्था र अस्ट्रेलियामा बसेर पनि कुम्भलाई माया गर्दै दौडेर आएका यस्ता युवाहरूप्रति म हृदयबाट सम्मान गर्छु। बाबुको नाम के अरे?
अभिषेक खड्का।
अभिषेक के? अभिषेक खड्का जस्ता युवाहरू चाहिँ अस्ट्रेलियाबाट दौडेर आफ्नो देशको कुम्भलाई सम्मान गर्न आएकोमा साह्रै खुसी लागेको छ। एकजना कविको भनाइ के छ भने, पूर्वैतर्फ उठेर हेर सकले लाली छरेको छ यो, झट्ट बिउजी ओर्ल पथमा पूर्वै उज्यालो भयो, हे जन्मै लिकन यही धरातलमा हुर्की गयो आखिर। हे युवा अब बाँच्नुपर्छ तिमीले यस राष्ट्रका खातिर, तिम्रै आशामा समस्त दुनियाँ बस्छन् गरी कामना, गर्नै पर्दछ हेर बाहुबलले यो राष्ट्रको सिर्जना। जागी तम्स युवा तिमी जगतमा पारेर ठाडो कर, हे युवा अब बाँच्नुपर्छ तिमीले यस राष्ट्रका खातिर भने जस्तै आजको युवा यो मुलुकका लागि अत्यावश्यक छ। त यस्तो व्यक्तिले आज आएर कुम्भको विषयमा जिज्ञासा गर्दा असाध्यै मन गदगद भएको छ। कुम्भ भनेको एउटा कुम्भको अर्थ हो घडा, संस्कृतमा घडा हो कुम्भ भनेको। जस्तै भारतको नासिक, उज्जैन, प्रयागमा, हरिद्वारमा कुम्भ लाग्छ। त्यो कुम्भ चाहिँ अमृतको थोपा झरेको ठाउँ हो। एउटा कुम्भ समुद्र मन्थन गरियो, अमृतको कलश निक्ल्यो। त्यो इन्द्रका छोरा महाराज देवराज स्वर्गका सम्राट इन्द्रको छोरो जयन्तले बोकेर भाग्दा देवताले खेद्नुभयो। खेद्दा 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 भाग्दै भाग्दै जाँदाखेरि एक थोपा हरिद्वारमा, अर्को थोपा नासिकमा, प्रयागमा, उज्जैनमा झरो। र जयन्तले विचार गरे यो कुम्भको अमृतको घडा बोकुन्जेल त मलाई त देवताले पिछा गर्ने रहेछन्, यो त यसलाई त छोड्नु नै मेरो हितकार हुन्छ भन्ने सम्झेर फेरि नेपालकै सोलुखुम्बु जिल्लाको सगरमाथाको शिखरमा त्यो लगेर अमृतको घडा राखिदिए। त्यस पछाडि भगवान विष्णुले मोहिनी अवतार धारण गर्नुभयो। त्यो कलश हातमा लिएर देवतालाई खुवाउनु पर्यो भनेर यसो हेर्दाखेरि त ढपक्क तर लागेको रहेछ। त्यो तरलाई निकाल्नुभयो र एउटा पिण्ड बनाउनु भयो। पिण्डकृत्य पृष्ठास्ते लिङ्गम चतुर अनुत्तमम, त्यो पिण्डात्मक लिङ्ग बनाउनु भयो र त्यो पिण्डात्मक लिङ्गलाई कौशिकी नदीको वर्तमानको चतरा धाममा ल्याएर चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदाको दिन स्थापना गर्नुभयो। चैत्र महिनामा राखेको हुनाले र पूजा गरेको हुनाले चैत्र वैशाखमा कुम्भ लगाएको हुनाले त्यसको नाम नै पछाडि हुँदै हुँदै गएर चैत्रे मेला, चैत्रे मेला भन्दा चतरा भयो। र यही चतराको पावन धरतीमा कुम्भको आयोजना गर्नु भगवान विष्णुले र अन्तिममा अक्षय तृतीयाको दिन विधिवत यज्ञान्त कुम्भान्त स्नान गरेर त्यो अमृतको पिण्ड लगेर वर्तमानको धरानको विजयपुर पर्वतको शिखरमा लगेर राख्नुभयो। र सुधा पिण्डकृतो यस्मात् पिण्डेश्वर इति स्मृत, अमृतको तरलाई पिण्ड बनाएर राखिएको हुनाले भगवानको नाम पिण्डेश्वर महादेव। ल हेर्नुहोस्, त्यही अमृतको तर राखेको हुनाले नेपालमा कुम्भ लाग्छ, भारतमा अमृतको थोपा झरेको हुनाले कुम्भ लाग्छ। अब विचार गरौँ, अमृतको थोपा महत्त्वपूर्ण हुन्छ या अमृतको डल्लो नै महत्त्व, तर नै महत्त्वपूर्ण हुन्छ? यही विषयमा मेरो ठुलो तर्क रह्यो, सङ्घर्ष रह्यो र त्यसको परिणामस्वरूप नेपालले कुम्भ प्राप्त गर्यो र यसरी नेपालमा कुम्भको जग बस्यो, कुम्भको अस्तित्व स्थापित भयो। अब कुम्भ र नेपाल एका आपसका पर्याय बनेका छन्। नेपालमा कुम्भ लाग्छ, कुम्भ नेपालको हो, कुम्भ राष्ट्रियता हो, कुम्भ धर्म हो, कुम्भ अध्यात्म हो, कुम्भ संस्कृति हो, कुम्भ जागरण हो, कुम्भ राष्ट्रवाद हो, कुम्भ एउटा नयाँ क्रान्ति हो। यस कारणले यो कुम्भलाई हामी सबैले सम्मान गर्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ बाबु।
अब सरकारको तर्फबाट के के सहयोगहरू भएका छन्, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
यो सबैले मलाई सोध्छन् सरकारले के गर्यो भन्ने। कुम्भ प्रारम्भ गरेको सरकारले के गर्छ भनेरै होइन। कुम्भ त नेपालको मौलिक संस्कृतिका रूपमा स्थापित भएको हो। तर विगतका दिनभन्दा वर्तमान समयमा आएर नेपाल सरकारले कुम्भलाई पूर्ण स्वामित्वका रूपमा लिएको छ। त्यही पक्ष त हाम्रा पनि छन्, हामीले पनि गर्नुपर्छ, कुम्भलाई लाग्नै पर्छ, किन जसले उमारो जसले बिउ रोप्यो त्यसले त गर्नै पर्यो नै, छोड्ने भएन। अहिले नेपाल सरकारको प्रधानमन्त्री कार्यालयका सचिव अर्जुन पोखरेल यसको संयोजक हुनुहुन्छ, प्रधानमन्त्री कार्यालयले तोकेको छ। र पहिला पनि यहाँहरूलाई थाहा छ, प्रधानमन्त्री कार्यालयकै सचिव कृष्णहरि बास्कोटा कुम्भको संयोजक हुनुहुन्थ्यो, र अहिले अर्जुन पोखरेल हुनुभएको छ र प्रदेश सरकार पुरै लागेको छ। अब यहाँको मेयर, उपमेयर, वडाध्यक्षहरू सब लाग्नुभएको छ, स्थानीय जनताहरू लाग्नुभएको छ। गर्दा गर्दै पनि यो विशाल कुम्भ मेलामा सबै त पूर्ण त हुँदैन नि त, घर पनि बनाउँदा घर पैँचो पहिल्यै गरिन्छ। त्यसै केही काम अधुरा हुँदा हुँदै पनि कुम्भ भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। सरकारले के गर्यो भन्दा पनि सरकारले कुम्भ मेरो हो भनेको छ। देशले कुम्भ हाम्रो हो, देशको हो, राष्ट्रको हो भन्ने कुरा सोचिदिनु नि हाम्रो लागि महत्त्वपूर्ण छ। अब त हामीले सरकारलाई गर्न पायौँ नि, यहाँ टोइलेट भएन, त्यहाँ पानी भएन, यस्तो भएन, खोइ मन्त्रीजीहरू आउनुहुन्न, सचिवजी हेर्नुहुन्न, वास्तै गर्नुहुन्न भन्न पनि पाइयो। कमसेकम चिच्याउने कराउने र आफ्ना अप्ठ्याराहरूलाई पोख्ने ठाउँ त हामीले पायौँ त, त्यतिखेर त आफै गर्नु पर्थ्यो।
हुनाले अहिले सरकारको ठुलो योगदान छ। यी बाटाहरू बने, सयौँ टिप्पर माटोहरू ल्याएर यी बाटाहरू समेट्ने काम भयो, घाट समेट्ने काम भएको छ। त्यो भोजनालयको विशाल पण्डाल नेपाल सरकारले आफ्नो तर्फबाट बनाएको, प्रदेश सरकारले त्यो एउटा पानीको व्यवस्था गरेको छ, इन्धन दाउराको प्रबन्ध गरेको छ सरकारले। धेरै कुरा सरकारको अहिले चाहिँ साह्रै राम्रो गरी सरकार सहभागिता सक्रियता छ। यति गर्दा गर्दै पनि अब हामीले पनि हाम्रो पनि बुद्धि पुग्दैन। सरकार बिचरा उनीहरू त सरकारी काम गरेका मान्छे, यस्तो साधारण यी व्यवहारिक कुराहरू थाहा पनि हुँदैन। गर्दै जाँदा कतिवटा काम त्रुटि भए पनि आम नेपाली जनता साह्रै प्रसन्न छन्, खुसी छन्, गदगद छन्। 12 वर्ष महाकुम्भ मेलामा नुहाउन पाइयो भनेका छन्। यस कारणले कुम्भ सरकारले आफ्नो हो भनेर महसुस गरेको छ। त्यही नै हाम्रो लागि गर्वको विषय हो।
अब देश विदेशमा रहनुहुने नेपाली लगायत अन्य विभिन्न मुलुकमा रहनुहुने आम जनमानसलाई के सन्देश दिन चाहनुहुन्छ?
अहिले अस्ट्रेलिया, अमेरिका, क्यानाडा, नर्वे, बेलायत, भारत, भुटान, बर्मा र नेपालका नागरिक कुम्भमा छन्। यसपालि अत्याधिक रूपमा बिहारका, बङ्गालका पनि मान्छे आएका छन्, आसामका पनि आएका छन्, भुटानका पनि आएका छन्। अमेरिकाबाट त 100-150 जना आएर यहीँ बस्नु भएको छ। अस्ट्रेलियाका पनि 50-60 जना मान्छे यहाँ आउनु भएको छ। क्यानाडाका पनि भक्तहरू आएर बसिरहनु भएको छ। भारतका त आउने अहिले देखिहाल्नुभयो, सन्त महात्माहरू तमाम आउनु भएको छ। र यसले गर्दाखेरि अब विश्वमा छरिरहेका वैदिक सनातन धर्मावलम्बीहरूलाई मेरो हार्दिक निमन्त्रणा छ। कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यसपटक चाहिँ हुन्न है कोही छुट्न, हुन्न है कोही छुट्न, हुन्न है कोही छुट्न। यो कुम्भस्थल राष्ट्रगर्वित धरा छन् श्यामला नन्दन, अहिलेको चतरा प्रयाग मथुरा काशी र वृन्दावन। यस कारणले सबै सबै भाग्यशाली अमलात्मा पुण्यात्मा वैदिक सनातन धर्मका पथिक अनुयायी सबै विश्वमा छरेका धर्मप्राण नेपालीहरूलाई मैले यो महाकुम्भ मेलामा आएर कुम्भ स्नान गर्नका लागि आग्रह गर्छु। र यहाँ तपाईँलाई खाना फ्री छ, बस्न तपाईँहरूको त सुख सुविधा नभए पनि पराल ओछ्याएको, परालले छाएको बाँसको टाटी राखेका सुन्दर सुन्दर टहराहरू छन्, कल्पवास कुटी छन्। त्यहाँ आएर हजुरहरूले आनन्दले कौशीको ठन्डा हावा खाएर शयन गर्न सक्नुहुन्छ। यहाँ एसी चाहिँदैन, हावा आफै प्राकृतिक रूपमा लाग्छ। अब मच्छरले खान्छ कि भन्ने कुरा उठ्दछ, मच्छर कसरी खान्थ्यो बिचरा, मच्छर अल्मलिएर भाँडो भइलो छ, कसलाई खानु कसलाई नखानु, मच्छरको यस्तो कन्तव्य भइरहेछ। मच्छर अल्मलिएर मच्छर यहाँ हराएर मच्छरको सातो पुत्लो गइरहेछ। किन जता गयो मान्छे, जता गयो मान्छे उतै भिड छ, कसलाई खानु कसलाई नखानु, मच्छर अल्मल्ल परेका छन्। यस कारणले मच्छरसँग डराउनु पर्दैन। गङ्गाजीको निर्मल पानी छ, सुन्दर कुटीहरू कल्पवास कुटी छन्। खानका लागि निःशुल्क विराटका माडवारी परिवारले व्यवस्था गर्नु, धरानका माडवारी परिवार र भक्तहरूले सेवा गर्नुभएको छ। पानी बालभोगदेखि लिएर तमाम वस्तु। यस कारणले कुम्भमा सबै निसङ्कोच निर्भयपूर्वक सुरक्षाको लागि 5-7 हजार सुरक्षाकर्मी खटेका छन्। यहाँले निर्भयपूर्वक कुम्भमा आएर स्नान गरिदिनका लागि विश्वमा छरिरहेका सनातन धर्मावलम्बीलाई मैले निवेदन गर्छु, प्रार्थना गर्छु, अनुरोध गर्छु, आह्वान गर्छु।
भगवान् विष्णुले मोहिनी रूप धारण गरेर सगरमाथामा गएर चाहिँ त्यो तरको उसलाई लगाएर एउटा डल्लो बनाएर चाहिँ चतरा धाममा एउटा कुम्भ आयोजना गर्नुभयो। त्यस पछाडि दोस्रो रूपमा हजुरले गर्नुभएको छ। हामी एकदमै गौरवान्वित छौँ र यो सधैँ कायम हुन्छ। हजुर, हामी अथवा हामीभन्दा पछाडिका पिँढीले पनि यो कुराहरू भोग्न पाउन्, धर्मप्रति उहाँहरूको लगाव अझ भइरहोस्। हजुरलाई आज लामो समय पछाडि भेट्न पाइयो, म आफूलाई धेरै गौरवान्वित र भाग्यमानी सम्झिन्छु। प्रणाम।
धन्यवाद बाबु, धन्यवाद, धेरै धेरै आशीर्वाद, धन्यवाद। जय होस्, मङ्गल होस्, कल्याण होस्।
र हजुरको व्यस्त समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद फेरि पनि।